भागवत गीताको दिव्य ज्ञानको बाँकी अंश लिएर उपस्थित भएको छु। गुरुमा सुरुमा आत्मा साक्षात्कार गर्ने प्राथमिक हुनुपर्छ। यसबाट मानिसले आध्यात्मिक क्षेत्रमा माथि उठेका सन्तहरूको सङ्गत पाउने प्रयास गर्छ। त्यसपछि गुरुबाट दीक्षा ग्रहण गर्छ र नवदीक्षित भक्त बनेर गुरुको आज्ञा अनुसार भक्ति योगको अभ्यास गर्न थाल्छ। यसरी सद्गुरुका निर्देशनमा रहेर भक्ति साधना गर्दा गर्दै ऊ समस्त भौतिक आसक्तिबाट मुक्त हुन पुग्दछ। उसको आत्मा साक्षात्कारमा स्थिरता आउन थाल्छ अनि उसमा भगवान कृष्णका बारेमा श्रवण गर्ने रुचि विकसित हुन थाल्छ। यही रुचिबाटै पछि गएर कृष्ण भावनाप्रति आसक्ति उत्पन्न हुन्छ। यही भएपछि ऊ भावना वा भगवत प्रेमको पहिलो चरणमा परिपक्व हुन पुग्छ। ईश्वर प्रेमबाट नै असली प्रेम भनिन्छ र यही नै जीवनको सर्वोच्च पूर्णताको अवस्था हो। प्रेमका अवस्थामा मानिस भगवानको दिव्य प्रेम भक्तिमा निरन्तर डुबिरहन्छ। यसरी मन्द गति भएको भक्ति मार्गद्वारा प्रमाणिक गुरुका निर्देशनमा जीवनको सर्वोच्च अवस्था प्राप्त गर्न सकिन्छ र यही विधिद्वारा नै भौतिक आसक्ति, वैयक्तिक आध्यात्मिक स्वरूपको डर तथा शून्यवादी दर्शनबाट उत्पन्न हुने नैराश्यबाट पनि मुक्त पाउन सकिन्छ। यति भएपछि मात्रै मानिसले अन्तमा भगवत धाम प्राप्त गर्न सक्छ। जो जुन भावले मेरो शरणमा पर्छ त्यसलाई त्यही अनुरूपको फल दिन्छु। हे पार्थ, हरेक व्यक्तिले सबै पक्षबाट मेरै पथको अनुगमन गर्दछन्। हरेक व्यक्तिले भिन्न भिन्न पक्षबाट कृष्णलाई नै खोजिरहेका हुन्छन्। भगवान श्री कृष्णलाई आंशिक रूपमा उहाँकै निर्विशेष ब्रह्मज्योतिका तेजमा र सूक्ष्म कणदेखि लिएर वस्तुमा निवास गर्ने सर्वव्यापी परमात्माका रूपमा अनुभव गर्न सकिन्छ। तापनि कृष्णको पूर्ण साक्षात्कार त उहाँका शुद्ध भक्तहरूले नै गर्दछन्। फलस्वरूप कृष्ण हरेक व्यक्तिका अनुभूतिका विषय हुनुहुन्छ। यस प्रकार हरेक व्यक्ति आफ्नो इच्छाअनुसार उहाँलाई पाएर सन्तुष्ट हुन्छन्। दिव्य लोकमा पनि भगवान कृष्णले आफ्ना भक्तहरूको चाहना अनुसार उनीहरूसँग दिव्य भावको आदान प्रदान गर्नुहुन्छ। कसैले कृष्णलाई परस्वामीका रूपमा पाउन चाहन्छन् भने कसैले प्रिय सखाका रूपमा प्राप्त गर्न चाहन्छन्। त्यसै गरी कसैले उहाँलाई आफ्नै पुत्रका रूपमा देख्न चाहन्छन् त कसैले प्रेमीका रूपमा पाउन चाहन्छन्। कृष्णले सबै भक्तलाई उनीहरूको प्रेमको प्रगाढता अनुसार समान रूपले फल दिनुहुन्छ। यस किसिमको विनिमयको अनुभव भौतिक जगतमा पनि गर्न सकिन्छ, तर यस्तो विनिमय र आदान प्रदान भक्तहरूका प्रकारका आधारमा समभावले गरिन्छ। शुद्ध भक्तले यहाँ पनि भगवत धाममा पनि कृष्णको निकटता पाउन सक्छ र उहाँको साकार सेवा अर्चना गर्न सक्छ। यसरी उनीहरूको भगवानप्रति गरिने प्रेम भक्तिको दिव्य अनुभव प्राप्त गर्छ। जीवात्माको अस्तित्व नै मेटाएर आध्यात्मिक आत्मघात गर्न चाहने निराकार निर्विशेषवादीहरूलाई पनि कृष्णले आफ्नो तेजमा विलीन गराएर सहायता गर्नुहुन्छ। यी निराकारवादीहरू भगवानको सच्चित र आनन्दमय स्वरूपलाई स्वीकार गर्दैनन्। त्यसै हुनाले आफ्नो व्यक्तित्वलाई मेटाएर भगवानको दिव्य सगुण भक्तिको आनन्द चाख्न सक्दैनन्। ती मध्ये केही जो निराकार सत्तामा दृढतापूर्वक अवस्थित भइसकेका छैनन्, तिनीहरू केही कम गर्ने आफ्नो सुस्त इच्छालाई प्रदर्शित गर्नका लागि यस भौतिक जगतमा फर्केर आउँछन्। तिनीहरूलाई आध्यात्मिक जगतमा प्रवेश गर्न पाउँदैनन्, तर फेरि भौतिक जगतमै ओर्लिएर कर्म गर्ने अवसर भने तिनीहरूलाई दिइन्छ। भगवान स्वयं नै यज्ञेश्वर बनेर सकाम कर्म गर्नेहरूलाई काम बमोजिम उनीहरूको चाहे अनुसारको फल दिनुहुन्छ। योग शक्तिको खोजीमा लागेका योगीहरूलाई उहाँ योग शक्ति प्रदान गर्नुहुन्छ। अर्को शब्दमा भन्नुपर्दा प्रत्येक व्यक्तिका कर्मको सफलता भगवानको कृपामा नै निर्भर रहन्छ। सबै किसिमका आध्यात्मिक प्रक्रियाहरूबाटै एउटै मार्गमा पाइने सफलताका विभिन्न कोटिका स्तर हुन्। अत कृष्ण भावनाको सर्वोच्च पूर्णतामा नपुगुन्जेल मानिसमा सारा प्रयासहरू अपूर्ण नै रहन्छन्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। एकमात्र स्वामी सखा हमारे, एकमात्र स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। एकमात्र